सब्स्क्राइब गर्नुहोस् क्रिस टेक च्यानललाई अनि यो बेल आइकनलाई दबाउनुहोस् मेरो भिडियो सबसे पहिला हेर्नुको लागि।
नमस्ते, म पुकार महर्जन। म आज तपाईलाई आफ्नो फेसको माध्यमबाट आफ्नो मोबाइलको एप्लिकेसन कसरी लक गर्न सकिन्छ भन्ने म सिकाउन गइरहेको छु। सिकाउनुभन्दा पहिला तपाईले मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब my channel. ल अब सुरु गरौँ। सबभन्दा पहिला सुरु प्ले स्टोरमा जानुहोस्। त्यसमा गएर app lock face slash voice recognition भन्ने सफ्टवेयरलाई इन्स्टल गर्नुहोस्। मैले इन्स्टल गरिसकेको छु, त्यही भएर मेरोमा इन्स्टल र ओपन भन्ने अप्सन आएको छ। तपाईँले इन्स्टल गर्नुभएको छैन भने तपाईँकोमा इन्स्टल भन्ने अप्सन आउनेछ। त्यसपछि एप लकलाई ओपन गर्नुहोस्। यो ओपन भइसकेको छ। यसपछि तपाईँले जुन जुन एपलाई आफ्नो फेसले लक गर्न चाहनुहुन्छ त्यसको यो बीच बीचमा लगेर त्यो एपलाई लक गरिदिनुहोस्। मैले यसरी क्रोम, फेसबुक, ग्यालरी यिनीहरू लक गरेको छु। अब काम गरे कि गरेन भनेर हेर्नको लागि यो गुगल क्रोमलाई म ओपन गर्छु। यसले मेरो फेस डिटेक्ट गर्नेछ र यो ओपन भयो। त्यसै गरी अर्को एपलाई पनि ट्राई गर्छु म। यो कोसिस भन्ने एपलाई ओपन गर्छु। यसले मेरो फेस डिटेक्ट गर्छ अनि यो ओपन भयो। अब यसले फेस डिटेक्ट गरेन भने यसले ओपन गर्ने छैन। त्यसै गरी म यो फेसबुकलाई ओपन गर्छु र यसमा म फेस डिटेक्ट गर्दिनँ। हेर्न सक्नुहुन्छ यसले फेस डिटेक्ट नगरेपछि यसले ओपन गरेको छैन। यदि मैले यसलाई मेरो फेसको नजिक लगेँ भने यसले ओपन गर्नेछ। त्यसै गरी म लास्ट अर्को एउटा एपलाई गर्न गइरहेको छु, यो इन्स्टाग्रामलाई। फेस डिटेक्ट गरेपछि यसले मेरो इन्स्टाग्राम ओपन गर्नेछ। यदि कहिलेकाहीँ फेस डिटेक्ट गरेन भने तपाईँले अल्टरनेटिभ तरिकाले पनि यसलाई ओपन गर्न सक्नुहुनेछ। जस्तै कि मैले यो एपलाई ओपन गरेँ, मेरो फेस डिटेक्ट भएन रे यसमा, सपोज मानौँ यसले फेस भेटेन भने तपाईँले सिधै अल्टरनेटिभ आफूले प्याटर्न राख्नु भएको छ कि पिन के राख्नु भएको छ त्यसबाट पनि तपाईँले अनलक गर्न सक्नुहुनेछ। मैले भने चाहिँ फेस राखेको छु, त्यसैले मैले मेरो फेसले अनलक गरिरहेको छु। यो मेरो फेसले अनलक भइसकेको छ। Thank you हेरिदिनु भएकोमा। यो भिडियोमा मैले तपाईँलाई सिकाएँ कि आफ्नो फेसको माध्यमबाट कसरी मोबाइलको एप्लिकेसनहरू लक गर्न सकिन्छ भनेर। म यस्तै यस्तै टेक भिडियो लिएर फेरि पनि आउने नै छु। तबसम्मको लागि गुड बाई, सी यू, जय नेपाल।